नमस्कार, लामो समयको अन्तरालपछि एउटा भिडियो लिएर आएको छु। यो चाहिँ निकै नै महत्त्वपूर्ण भिडियो हो है, यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। लेखापढी व्यवसाय गर्न इच्छुक साथीहरूको लागि पाल्पा जिल्ला अदालतले यही मिति 2082 कार्तिकको 27 गते एउटा सूचना निकालेको छ। त्यसमा चाहिँ लेखापढी व्यवसाय गर्न इच्छुक उम्मेदवारहरूले, न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले चाहिँ आवेदन दिन सक्ने र त्यसमा चाहिँ जम्मा 100 रुपियाँको दरखास्त दस्तुरसहित आवेदन दिन सक्ने एउटा सूचना जारी गरेको छ। सूचनामा के उल्लेख गरेको छ, आउनुहोस् हेरौँ।
साथीहरू, सुरुमा चाहिँ हामी पाल्पा जिल्ला अदालतको एउटा वेबसाइट खोलौँ। वेबसाइटमा चाहिँ उल्लेख गरेको छ सूचना चाहिँ यहाँहरूले मोबाइलबाट खोले पनि अथवा कम्प्युटरबाट खोले पनि दुवैबाट खोल्दाखेरि सुरुमा चाहिँ सूचना भनेर चाहिँ देख्न सक्नुहुनेछ। यो सूचनामा चाहिँ सुरुमै छ लेखापढी व्यावसायिक परीक्षा सम्बन्धी सूचना भनेको छ। त्यो ओपन गरिसके पछाडि यहाँको अगाडि यस्तो खालको सूचना देखिन्छ। यसमा के के उल्लेख गरेको छ त्यो कुराहरू हेरौँ। अदालतको मिति 2082 7 महिना 25 गते निर्णय अनुसार लेखापढी कानुन व्यवसायीको रूपमा काम गर्न इच्छुक नेपाली नागरिकहरूबाट तपसिलमा उल्लेख भएको शर्त बमोजिम तोकिएको मितिभित्र रिटपूर्वक दरखास्त आह्वान गरिएको छ भनेर भनेको छ। परीक्षाको किसिम चाहिँ लिखित परीक्षा र अन्तर्वार्ता दुवै भनेको छ। दरखास्त दस्तुर चाहिँ रु 100 रुपियाँ, 100 रुपियाँ मात्र पाल्पा जिल्ला अदालतको राजस्व क्षेत्र 14 224मा दाखिल गरेको भौचर साथै पेश गर्नुपर्नेछ भनेको छ। दरखास्त दिनको लागि चाहिँ न्यूनतम योग्यता चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि है। दरखास्त दिनको लागि चाहिँ फारम 7 पेश गर्नुपर्ने कागजातहरू अन्तर्गत चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि, 4 प्रति पासपोर्ट साइजको फोटो। त्यस्तै गरी दरखास्त फारम पाइने स्थान चाहिँ पाल्पा जिल्ला अदालत प्रशासन शाखा तानसेन पाल्पा र उमेरको हद चाहिँ 18 वर्ष उमेर पुगेका नेपाली नागरिकहरू जो कोही हुनुहुन्छ सबैले दिन पाइयो। त्यस्तै गरी दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 7 महिना 27 गतेदेखि 2082 8 महिना 12 गतेसम्म। आज 1 गते भइसकेको छ, अझै 12 दिन बाँकी नै छ। त्यो भित्र चाहिँ यहाँहरूले दरखास्त दिनु पर्यो कार्यालय समयभित्र। र दरखास्त दिने अन्तिम दिन चाहिँ सार्वजनिक बिदा परेको छ भने भोलिपल्टसम्म पनि दिने भनेर भनेको छ। यो सूचना अनुसार चाहिँ परीक्षाको अन्तिम मिति नाघी आएको दरखास्त फार्ममा स्वीकृति प्रदान गरिने छैन। न्यूनतम शैक्षिक योग्यता एसएलसी वा सो सरहको परीक्षा पास गरेको हुनै पर्नेछ र ग्रेडिङ प्रणाली लागू भए पश्चातको एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण भएको हकमा चाहिँ जिपिए 2 भन्दा सोभन्दा माथिको ग्रेड पोइन्ट गरेकोलाई न्यूनतम योग्यता भएको मानिन्छ भनेर भनेको छ। परीक्षा सञ्चालन कार्यविधि चाहिँ लेखापढी कानुन व्यवसाय परीक्षा सञ्चालन समिति तोकेको हुनेछ। दरखास्तवालाहरूले मिति 2082 8 महिना 19 गते यस अदालतको प्रशासन शाखामा कार्यालय समयभित्र सम्पर्क गर्नुपर्नेछ भनेर भनेको छ। 19 गते सबैले चाहिँ अदालतमा सम्पर्क गर्नु पर्यो। र प्रवेश पत्र वितरण लिखित परीक्षाको विषयवस्तु, परीक्षाको मिति, समय र स्थान सम्पर्क मितिमा जानकारी गराइनेछ। 2082 8 महिना 19 गते नै त्यसमा के के विषयवस्तु, परीक्षाको मिति, समय, स्थान सबै कुरा जानकारी गराउने कुरा उल्लेख गरेको छ। केही थप जानकारीहरू चाहिएमा चाहिँ अदालतको फोन नम्बर चाहिँ 075 520 110मा सम्पर्क गर्न सकिनेछ भनेर चाहिँ भनेको छ। साथीहरू, यो चाहिँ ठुलो अवसर हो। यहाँहरूले लेखापढी व्यवसाय गरेर पैसा कमाउन चाहनुहुन्छ, नेपालमा केही गरेर भन्न चाहनुहुन्छ भने यो एउटा सुनौलो अवसर हो। यो अवसर नगुमाउनुहोस् भन्न चाहन्छु। र यतिन्जेल यहाँहरूले यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनमा यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।